के महिनावारी हुँदै गर्दा यौन सम्पर्क गर्नु ठिक हो? यसको बारेमा जान्नको लागि भिडियो अन्तिमसम्म हेर्नुहोला। नमस्कार, म डाक्टर बद्रीप्रसाद भट्टराई, माता मनोकामना आरोग्य क्लिनिक पुतली सडकमा कार्यरत छु। धेरैको जिज्ञासा हुन्छ कि महिनावारी हुँदै गर्दा यौन सम्पर्क गर्नु सुरक्षित छ कि असुरक्षित छ, कुनै हानि पो गर्छ कि भन्ने कुरा। अब महिनावारी हुँदै गर्दा महिलाको यौनाङ्गमा के परिवर्तन हुन्छ त, त्यो कुरा पनि जानिराखौँ। महिनावारी हुँदै गर्दाखेरि महिलाको शरीरमा इस्ट्रोजन हर्मोनको मात्रा कम हुन्छ, जसले गर्दा योनि मार्गमा हुने ल्याक्टोब्यासिलस भन्ने जीवाणु, जो प्रतिरक्षामा सघाउने जीवाणु हो, ती जीवाणुहरू सक्रिय हुन पाउँदैनन्। ती जीवाणुहरू सक्रिय हुनको लागि इस्ट्रोजन हर्मोन प्रशस्त हुनुपर्छ र तिनीहरूको सक्रियता नहुँदा योनि मार्गको अम्लीयपना कायम रहन सक्दैन भन्नाले त्यहाँको पिएच चाहिँ बढ्न जान्छ। अम्लीयपना नभएको अवस्थामा बाह्य कीटाणुहरूले सजिलै आक्रमण गर्न सक्छन्। यसरी महिनावारी हुँदै गर्दा योनिभित्रको प्रतिरोधी क्षमता कमजोर भइराखेको हुन्छ, त्यसले गर्दा यौन सम्पर्क गर्नु हानिकारक छ। अर्को कुरा, महिनावारी हुँदै गर्दा पाठेघरको मुख पनि केही खुल्ला हुन्छ र यस्तो बेलामा यौन सम्पर्क गर्दा बाह्य कीटाणुहरू जुन हाम्रो वातावरणमै हुने गर्छन्, ती कीटाणुहरूले सजिलै पाठेघरभित्र प्रवेश गर्न सक्ने सम्भावना पनि रहन्छ। यो आधारबाट भन्दा पनि महिनावारी हुँदै गर्दाखेरि यौन सम्पर्क गर्नु उपयुक्त हुँदैन। अब हाम्रो सामाजिक कल्चर जुन छ, कल्चरको आधारबाट पनि महिनावारी हुँदै गर्दा यौन सम्पर्क गर्नु राम्रो मानिँदैन भने स्वास्थ्यको हिसाबले पनि राम्रो मानिँदैन। तर यहाँनिर एउटा कुरा के छ भने गर्भ बस्ने या नबस्ने भन्ने पनि कतिपयको जिज्ञासा हुन्छ। महिनावारी हुँदै गर्दा यौन सम्पर्क भयो भने बच्चा बस्छ कि बस्दैन? यो चाहिँ यसको सहज उत्तर छ, बच्चा बस्दैन। किन भन्दा बच्चा बस्नको लागि अन्डा निस्केको हुनुपर्छ। अन्डा निस्किने भनेको महिनावारीको पिरियडको बिचतिर भन्नाले अहिले महिनावारी भयो, ब्लड रोकियो र अर्कोपल्ट महिनावारी हुने समयको बिचतिर महिनावारीको दिन गन्दै जाने भने लगभग 14-15 दिनतिर अन्डा निस्किने हुन्छ र महिनावारी हुँदै गर्दा कुनै पनि अवस्थामा अन्डा निस्किन सक्दैन। ल मानव अपवादको रूपमा कसैको अन्डा निस्क्यो भने पनि त्यो शुक्रकीटसँग भेट्न सक्दैन, त्यो वातावरण हुँदैन र भेट भइहालेछ भने पनि त्यो पाठेघरमा इम्प्लान्ट भएर बस्न सक्दैन। यस हिसाबले महिनावारी हुँदै गर्दाखेरि गर्भ बस्ने सम्भावना चाहिँ रहँदैन।